के गरेको तैँले? महिनावारी भएको मान्छेलाई छुन्छस्? संस्कार परम्परा भन्ने कुरा तँलाई थाहा छैन?
सर्पले टोकेको छ नि त काकी।
सर्पले टोक्यो भनेर हुन्छ? यो महिनावारी भएकी छे।
अब के गर्ने त?
केही नगर्ने, चुप लाएर बस्ने, एउटा टालो दिने आफै बाँच्छे। टोकेको विष पनि फैलिँदैन, आत्तिनु पर्दैन, केही पनि हुँदैन। 3 दिन भएपछि मात्रै हस्पिटल लैजाने, सायद त्योभन्दा अगाडि लग्यो भने डाक्टरले पनि छुँदैन होला, किनकि यो बेलामा कसैले पनि छुन हुँदैन, पाप लाग्छ। 3 दिन पछाडि हस्पिटल लाने अनि उपचार गर्ने।
3 दिनसम्म त म बाँच्दिनँ होला। लौ न, विष फैलिसक्यो, छिटो हस्पिटल लानु न।
चुप लाग। महिनावारीको अर्थ के हो तँलाई थाहा छ?
ओइ, अलिअलि त सहनु पनि पर्छ, बाँध्न पाए हुन्थ्यो। के हुने? ल, यसले बाँध, यसले बाँध छिटो।
अब यसले बाँधेपछि केही पनि हुन्न। पहिला पहिला हामी खेतमा जाँदाखेरि सर्पले टोक्दा यस्तै टालोले बाँध्थ्यौँ, केही पनि हुँदैन थियो।
खेतमा जाँदा त पानी सर्प हुन्छ, त्यसले टोकेको विष लाग्दैन, तर सर्पले टोकेको त विष लाग्छ।
ओहो, कति माया छ है तेरी बुढीको, यस्तै गरी पुलपुल्याएर टाउकोमा टेक न, बल्ल थाहा पाउँछस्। अब मैले भनेको तिमीहरूले केही पनि मान्दैनौ, अनि घरमा कुलपितृ बिग्रिने दायाँ बायाँ हुने कारणै यही हो। यसलाई केही पनि हुन्न, जाउँ हिँड, यहीँ सुत्छे, हिँड भनेको। आइज छिटो।